तपाईँहरू पनि आउनु होला यही प्रभु ब्याङ्कमा। प्रभु ब्याङ्कमा एकदम माया गरेर खोलिदिनुहुन्छ, खाता चाहिँ साह्रै मजाले खोलिदिनुहुन्छ, अनि ऋण पनि दिइवरी पठाइदिनुहुन्छ।
म यहाँ ल्याप्चे हान्दैछु भन्नु न।
ल यी हाने मैले आज। ल यति गरेपछि चाहिँ मेरो मैले चाहिँ जान्ने मान्छेलाई फर्म भर्न लाउँदैछु।
ल सो यहाँ हामीले भर्दा मिस्टेक हुन्छ।
जहिले हामीले भर्दा मिस्टेक हुन्छ।
के जाने त राष्ट्रिय परिचय पत्र
ए यहाँ चाहिँ
राष्ट्रिय परिचय पत्र नि चाहिन्छ।
ल त्यो त ल्याइएन त, अनि ल्याइदिनु हुन्छ।
अनिवार्य कामै छैन अब।
ला
अहिले अस्ति त अनि हामीले यसैबाट खोलेको थियौँ त।
राष्ट्रिय परिचय पत्र र होइन, आइडी नागरिकता त भइगयो कि नागरिकता राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य हो क्या।
ल हो र, अहिले अरू बेला त हामीले कतिचोटि खोलेको थियौँ त ब्याङ्क त।
दुईवटा चिज हो।
अहिले चाहिँ राष्ट्रिय परिचय पत्र निक्लेर चाहिँ रहेछ त्यसो भए।
कहिले होला, निकै निकै पहिला होला राष्ट्रिय परिचय पत्र त।
अँ लु त रुखको रहेछ है यो,
मान्छेहरूको अगाडि पनि कस्तो राम्रो देखिन्छ नि त। अब गर्मीमा पनि फेरि यो चाहिँ 20 डेमिनको अब राम्रो हुन्छ।
त्यो पनि बिस डेनिम ब्रान्डको।
यसो साथीभाइहरूकोमा बस्दा पनि टक्कसँगले होइन। अब अमेरिका अस्ट्रेलियाबाट चाहिँ एउटा उयो मगाउनु बेला भयो क्या सेन्ट नि, चक्कसँगले अलिक विदेशबाट, अनि विदेशी सेन्ट गराउनु परेन त।
कम्फर्टेबल छ क्या, गराउनु पर्छ।
अनि
चाहिँ नि साथीहरू, भाउजूले यहाँ होलीको टी सर्ट, हाम्रो भाउजू फेरि जति हेऱ्यो त्यति राम्री हुँदै जानुभएको छ।
हामीलाई राखिदिनु भएको छ। भाउजू कसको त अनि?
मेरो
देवरको होइन? ले हेर्नुहोस् है, हाम्रो चाहिँ आरके दाईको हो यी, आरके फेन्सी स्टोर होइन।
आमामामा कत्रो ठुलो यो चाहिँ कसले लाउँछ यत्रो? अलिक सानो साइज हेर्नु।
ए हुन्छ हौ bank. Hello guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला। ह्याप्पी होली। होली भनेपछि अहिलेको देशको अवस्था यस्तो छ, भोट हालेर देश बनाउने बेलामा होली खेल्ने समय होइन रहेछ भनेर अहिले हाम्रो चाहिँ दमकमा एनाउन्समेन्ट गरिसक्नु भएको छ हाम्रो प्रिय मामाहरूले। मामा भनेको हाम्रो पुलिस मामाहरूले। पुलिस मामाहरूले चाहिँ के भन्नुभएको छ भने भाइ होली नखेल्नु, होली यसपालि बन्द गरिएको छ। होलीमा गाडी लिएर, स्कुटी लिएर, बाइक लिएर गुर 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 कुद्ने, मार्केटमा बसेर चाहिँ पुरा ड्याङ ड्याङ र डुङ डुङ बाजा बजाएर होली लगाएर होइन, होली लगाएर अब यताउति पुरा अनुहारमा रातो पहेँलो दलेर हिँड्ने समय रहेन रहेछ। त्यही भएर हाम्रो मामाहरूले, हाम्रो ससुरालीका अब ससुरा बाहरूले चाहिँ के भन्नुभएको छ भने थपक्क नसाले होली नखेल्ने, घरैमा बस्ने, घरैमा होली खेल्ने, आफ्नै परिवारसँग खेल्ने भनेर चाहिँ भन्नुभएको छ। तपाईँहरू पनि यदि अहिले यसपालिको होलीलाई चाहिँ भरिसके घरैमा शान्तिपूर्वक खेल्नु होला भन्न चाहन्छु म। अनि आज चाहिँ अब हाम्रो भिडियो चाहिँ बिहानैदेखि सुरु भएको छ। अब घर मैले देखाएकै छु हिजोको भिडियोमा, हिजोको भिडियोमा घरको बारेमा हेर्नु होला। तर आजको भिडियो चाहिँ मेरो के सम्बन्धी छ भने आजको टाइटल चाहिँ मेरो फेसबुकबाट पैसा आयो भनौँ कि नआयो भनौँ। अब पैसा मेरो फेसबुक पेजमा चाहिँ कस्तो थियो भने मेरो फेसबुक पेजमा चाहिँ पैसा जम्मा भइरहेको थियो। एज अ मेरो फेसबुक पेज मोनिटाइज भएको 2-2.5 महिनाभन्दा धेरै भयो। अनि जहिले पनि मैले फेसबुक पेजमा अब त्यो हुन्छ नि त ब्याङ्क एकाउन्ट अब मेरो नजोडेर, मेरो त अलरेडी युट्युबमै जोडिएको छ होइन। अनि मैले चाहिँ किन फेसबुक पेजलाई अब युट्युबको एकाउन्ट चाहिँ मैले फेसबुक पेजलाई जोड्ने भनेर चाहिँ मैले आफ्नै पर्सनल नजोडेर चाहिँ मैले कहिले बुवा कान्छीको, कहिले कसको, कहिले कसको, अनि बिजनेस एकाउन्ट जोडेर मैले जोडिरहेको थिएँ, आइरहेको थिएन। अनि यसो आज चाहिँ म बाध्य भएँ आफ्नै आइडीबाट खोलेको फेसबुक पेजमा चाहिँ आफ्नै आइडीकै ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने रहेछ, आफ्नै नामको ब्याङ्क एकाउन्ट लिङ्क गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले सानो जानकारी पाएकोले गर्दा चाहिँ अब चाहिँ म गएर एउटा नयाँ फेरि ब्याङ्क एकाउन्ट पनि अब नयाँ भनौँ न अर्को नयाँ ब्याङ्क एकाउन्ट चाहिँ खोल्नुपर्ने भएको कारणले गर्दा चाहिँ अब अर्को खाता खोल्नलाई म अब जाँदैछु। किन भन्नुहुन्छ भने चाहिँ मैले ब्याङ्क एकाउन्ट चाहिँ अर्कोमा खोलेँ भने चाहिँ त्यो एकाउन्टमा चाहिँ मेरो फेसबुकको पैसा आउँछ अरे भन्ने कुरा जानेर चाहिँ मैले ब्याङ्क एकाउन्ट खोल्या हो, त्यही खोल्न आँटेको हो।
खोल्न आँटेको हो, आज जाने हो।
त्यही भएर अरू बेला फेरि दाइ तपाईँको ब्याङ्क एकाउन्ट थिएन कस्तो खालको भन्नुहुन्छ। मेरो ब्याङ्क एकाउन्ट साँच्चै भन्यो भने जो खोल्दा खोल्दै खोल्दा खोल्दै खोइ अब एक दर्जनभन्दा बढी हुन आँटिसक्यो होइन। ब्याङ्क एकाउन्ट नभएको होइन, छ, तर सबै कुराको एउटा एउटा सीमित सीमित ब्याङ्क एकाउन्ट छ। जस्तो अब मेरो आफ्नो अर्को एउटा बिजनेसको बेग्लै छ होइन, अनि त्यसरी अब मेरो अर्कोको बेग्लै छ। गर्दा गर्दै गर्दा गर्दै सबैलाई म बेग्ला बेग्लै राख्छु क्या ब्याङ्क एकाउन्ट। एउटै ब्याङ्क एकाउन्ट चाहिँ म सबैतिर कनेक्ट गर्दिनँ। अब युट्युबको आफ्नै एउटा ब्याङ्क एकाउन्ट, अब हाम्रो बुटिकहरूको अब लुगाहरूको आफ्नै ब्याङ्क एकाउन्ट, बिजनेसको ब्याङ्क एकाउन्ट आफ्नै।
बिजनेसको आफ्नै छ।
अनि जस्तो अब यो विज्ञापनहरू गर्छौँ नि त हामी, कुनै कुनै विज्ञापनहरू गर्दाखेरि त्यसको लागि पनि अब ब्याङ्क एकाउन्ट भिन्दै गरेर त्यसरी हामी बाँडिएर चल्छौँ। तर अब फेसबुकको लागि चाहिँ भनिसके बैंक एकाउन्ट नखोलौँ कि अब पुरानै भएको बैंक एकाउन्ट जोडौँ कि भनेर चाहिँ मैले कान्छीको जोड्दै थिएँ। कान्छीको फेरि कस्तो भइरहेछ भने बिजनेस एकाउन्ट पर्दैछ। अब बिजनेस एकाउन्ट परिसके पछाडि फेरि अलरेडी त बिजनेस एकाउन्ट चलिरहेछ, त्यसमा अब यसमा फेरि कनेक्ट भएन, कनेक्ट भयो तर फेसबुकले होल्डमा राखिदियो। त्यही भएर चाहिँ आज चाहिँ म पर्सनल तरिकाले आफ्नै सजिलो तरिकाले बैंक एकाउन्ट खोल्ने, आफ्नै नामको खोल्ने, आफ्नै नामको फेसबुक पेज पनि हो, आफ्नै नामको सबै कुरा भएपछि त अझै सजिलो भयो। फेसबुक पेजले पनि अब होल्डमा नराख्ला कि भन्ने आश लागेर चाहिँ अब म जाने बैंक एकाउन्ट खोल्ने। अनि मेरो फेसबुकमा चाहिँ जम्मा भइरहेको यति यति पैसा चाहिँ अब यति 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 छ, जुन चाहिँ अब मेरो त्यो पैसा आइदियो भने मेरो घरको ढोका हाल्न पनि पाउँछु, मैले घरलाई अरू प्लस पोइन्ट गर्न सक्छु, एउटा दुइटा एसी थप्न सक्छु हो नि त, होइन?
यति यति छ, त्यही त
अनि धेरै कुराहरू गर्न सक्छु।
हो।
अब आउने क्रम भनेको यस्तो हुन्छ, सोसियल मिडियाको पैसा भन्ने कुरा चाहिँ सुरुमा थोरै थोरै आउँछ, पछि काम गर्दै जाँदै गर्दै जाँदै गर्दै जाँदै गर्यो भने अलिकति बढ्दै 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 जाने हो नि त। यो भनेको एउटा समुद्र जस्तै हो क्या, एउटा सुरुमा कुवा, त्यसपछि अलिकति काम गर्दै गयो भने समुद्र हुने। अब जस्तो हाम्रो युट्युब च्यानल पनि खोल्दै गयौँ खोल्दै गयौँ, सुरुमा सानो सानो आउँदै गयो, त्यस पछाडि ठुलो हुँदै अहिले हाम्रो घरसम्म आइपुग्यो होइन। त्यही भएर अब म धेरै बोलेँ भने भिडियो लम्बिन्छ, त्यही भएर म यता जान्छु।
ल साथीहरू, अब हामी चाहिँ रेडी भइसक्यौँ। मेरो बुढाले साँच्चै होला कि भ्लग बनाउनु थाल्नुभयो भने आधी घन्टासम्म चाहिँ ननस्टप बोलिदिनुहुन्छ, तर म चाहिँ त्यसरी सक्दिनँ होइन। म चाहिँ आधी घन्टा चाहिँ होइन, 3 देखि 4 मिनटसम्म चाहिँ म बोल्न सक्छु होइन, किनकि विज्ञापन गर्दा पनि 3-4 मिनटसम्म चाहिँ म बोल्छु, पटटटटटट सक्छु, तर त्यहाँभन्दा बढी चाहिँ म सक्दिनँ। त्यही भएर मेरो बुढोले भ्लग बनाउँदाखेरि एकैचोटिमा 15 देखि 17 मिनटसम्मको बन्छ। हिजोको भ्लग त हेरिहाल्नुभयो होला, हिजोको भ्लग देखिहाल्नुभयो होला। अब त्यही हो कुरो चाहिँ होइन। अब हामी जान्छौँ पहिला नानीको स्कुल, काम छ त्यहाँ फी तिर्नु पर्नेछ नानीको स्कुलको, भोलि बन्द हुन्छ न, त्यही भएर आज तिरिहाल्नु पऱ्यो भनेर चाहिँ अनि हिँडेको। अब भोलि चाहिँ ह्याप्पी होली सबैजनालाई, होली मनाउनु नमनाउनु जो जसले जे जे गर्नुहुन्छ र पनि ह्याप्पी होली। होली नै नमनाउने चाहिँ होइन, आफूले घर घरमा बसेर फ्यामिलीमा चाहिँ यसो टिकाहरू लगाउन आउन पाइन्छ।
पहिला त अब हामी होलीमा कहाँ कहाँ जान्थ्यौँ, अब चोकतिर पुरा उयो हुन्थ्यो।
आज अब यसपालि पाइएन। लु त रुखको रहेछ यो, पाइन्छ पाइन्छ, भोट हाल्न पाइन्छ, तर भोट सोचेर हाल्ने हो, पाइन्छ।
नाच्न त पाइयो नि, भोट हाल्न नपाए पनि होइन, नाच्न त पाइयो नि त होइन, नाच्न त पाउँछ नि त, गाना बज्यो नाच्थेँ होइन, भोट हाल्ने नहाल्ने त मेरो कुरा हो होइन, त्यही हो। तपाईँहरू भोट
आज त भोट हालेन हो बहिनी भन्दै आएछ, नभए अरू बेला त खोइ के सही पनि एमाले मै पनि एमाले भन्दै आउँछ।
मलाई त सबैभन्दा राम्रो गाना चाहिँ के को लाग्यो भने त कुलमानको
कसको के छ
कुलमानको गाना क्या कस्तो दामी छ गाना। अब के छ म योभन्दा तपाईँको जे राम्रो छ कलम हो नि त।
भोटकै गाना? ए ल साथीहरू, अब निस्केको हामी 6-7 मिनट त यहीँ पुगिसकेछ। अब सुरुमा स्कुल जान्छौँ, त्यसपछि अन्त जान्छौँ। ल अब चाहिँ हामी ब्याङ्क पनि आइसक्यौँ यहाँ माथि। ओ सर कहाँ हिँड्नुभएको तपाईँ?
हतार छ, हतार छ।
जाँदै गर्नु त, म आउँदै गर्छु बिस्तारै, मेरो काम छैन क्यारे त्यहाँनिर, काम त यो हो मेरो होइन क्यारे।
के खाँदैन
चेक हालिदिनु पऱ्यो अरे। के भयो अरे?
पो निस्किन्छ त यहाँको।
के भयो अरे?
ए अब यहाँ एउटा खाता खोल्नुपर्ने भयो,
त्यसको लागि अहिले अलिकति यहाँ काम हुँदो रहेछ, भिडभाड रहेछ, त्यही भएर एकछिन वेट गर्नुपर्ने भयो।
भिडभाड रहेछ, अब एकछिन वेट गर्नु पऱ्यो अनि यहाँ बुझाउनु पऱ्यो। मलाई चाहिँ ट्याक्क डाइरेक्ट माथिबाट त्यो युएस डलर चाहिँ झर्ने खालको हिसाबले चाहिँ एकाउन्ट चाहियो मलाई।
एकाउन्ट चाहियो।
अब के गर्नु, अब यस्तै हो।
हामी कुन ब्याङ्क आएको छौँ भन्दाखेरि यहाँ हेर्नु थाहा पाइहाल्नुहुन्छ।
हामी चाहिँ अहिले ब्याङ्क अर्कै ब्याङ्क, मेरो ब्याङ्क चाहिँ अब यो ब्याङ्क चाहिँ कान्छीको एकाउन्ट छ, मेरो पनि अब यहाँ खोल्नुपर्ने भयो क्या, दुइटा बुढाबुढीकै ब्याङ्क। अब हुन चाहिँ योभन्दा अगाडि पनि अब हाम्रो एनएमबीमा पनि छ होइन, अरू अरू ब्याङ्कहरू पनि छ होइन। यता हाम्रो के अरे इन्डियाको ब्याङ्क हाम्रो यता पनि छ, एनआइसी यिनीहरू पनि छन् चाहिँ, तर अब यतै जान्छु म, यता काम गरेर
यहाँ बसौँ न त, आउनु अब एकछिन बसौँ। एनआइसी हो यहाँ फोटो
के
यहाँ म फोटो देखाइदिन्छु कि तपाईँको यहाँ साथीहरूलाई।
यहाँ
अनि यहाँ फोटोमा चाहिँ यस्तो हिरो हुनुहुन्छ होइन, Photo versus reality,
फोटोमा दुनियाँ brightness बनाएको छ। उहाँतिर ऊ झरो
photo versus reality यस्तो छ।
आइज ल यहाँनिर म यहाँ बहिनी भनिहाल्छु, बहिनी रोकिहाल्नु जाउँ न।
ल
काम भएन मेरो, अब मलाई नयाँ एकाउन्ट खोलेर दिनु। मेरो उसको चाहिँ थियो, उसको थियो, अब उसको एकाउन्ट जोडेँ, तर मिस्टेक चाहिँ मैले कहाँ गरेको छैन, उसको बिजनेस प्यान कार्ड चाहिँ हालेको छु क्या, त्यही हो। खाता नम्बर हाल्ने ठाउँमा होइन, खाता नम्बर त दुइटा हालेँ, त्यही भएर अब मेरो खोल्नु पर्यो। अब मेरो खोलेपछि म गरिदिउँ बहिनी,
मम्मी साइन गर्नु आउनु।
तपाईँले गरिदिएकाले हुन्छ?
के हुन्छ त अनि अब
तपाईँको खाता बहिनीले खोलेर हुन्छ?
चाहिँदैछ भने होइन, पैसा हजुर उहाँकैमा आयो भने भइहाल्यो नि। ल साथीहरू म एकछिन 2 मिनट ल।
ल यहाँ चाहिँ एकछिन टाइम लाग्ने रहेछ। यहाँनिर चाहिँ ब्याङ्क एकाउन्ट खोल्नुभन्दा अगाडि फर्म भर्नुपर्ने रहेछ। सो यहाँ हामीले भर्दा मिस्टेक हुन्छ।
मैले चाहिँ जान्ने मान्छेलाई फर्म भर्न लाउँदैछु, जहिले हामीले भर्दा मिस्टेक हुन्छ।
के जाने त राष्ट्रिय परिचय पत्र
ए यहाँ चाहिँ
राष्ट्रिय परिचय पत्र पनि चाहिन्छ?
ल त्यो त ल्याइएन त, अनि लाइसेन्सले हुन्छ?
अनिवार्य कामै छैन अब।
ला
अहिले अस्ति त अनि हामीले यसैबाट खोलेको थियौँ त।
राष्ट्रिय परिचय पत्र र होइन, आयो नागरिकता त भइगयो कि, नागरिकता र राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य हो क्या, दुईवटा चिज हो।
ल हो र, अहिले अरू बेला त हामीले कतिचोटि खोलेको थियौँ त ब्याङ्क त,
अहिले चाहिँ राष्ट्रिय परिचय पत्र निक्लेर चाहिँ रहेछ त्यसो भए।
पहिले होला, निकै निकै पहिला होला। राष्ट्रिय परिचय पत्र त अनिवार्य, जेमा नि
मेरो त्यतिखेर
हो र?
अनिवार्य हो, जेमा।
भर्खर फर्म मात्रै भरेको थियो।
तपाईँहरू पनि आउनु होला यही प्रभु ब्याङ्कमा। प्रभु ब्याङ्कमा एकदम माया गरेर खोलिदिनुहुन्छ, खाता चाहिँ साह्रै मजाले खोलिदिनुहुन्छ, अनि ऋण पनि दिइवरी पठाइदिनुहुन्छ।
म यहाँ ल्याप्चे हान्दैछु भन्नु न।
ल यी हाने मैले आज।
यहाँ पनि ल,
ल यति गरेपछि चाहिँ मेरो
ल कपाल पनि कालो।
फेसबुक पेजको पैसा आउँछ अरे भनेर यो दिदीले भन्नुभएको हो। अब ल दिदी हजुरलाई मेरो ए ल्याप्चे हानिवरी मैले तपाईँलाई जिम्मा दिएको छु।
ल एकछिन बस्नु ल।
अब टक्कसँगले हुन्छ, त्यो युएसडीमा कन्भर्ट गरिदिनु ल, भोलि फेरि त्यसरी दुःख पाउँछु कि जस्तो लागिरहेछ।
बस्नु ल, म उयो खोल्छु ल, अनि जानु। हुन्छ हुन्छ, म हेरेर मै खोलिदिन्छु तपाईँको खाता ल।
ल
कङ्ग्रेचुलेसन,
कङ्ग्रेचुलेसन, जिरो खाता खोल्यो।
जिरो जिरो खाता खोल्नुभयो, जिरो जिरो एकाउन्टको खाता खोलियो।
अब यति अघि मलाई के भन्नुहुन्थ्यो होइन, अघि खाता चुप न, अघि खाता खोल्नको लागि के चाहिन्छ भन्नुहुन्थ्यो?
अब यसमा नि अहिले जिरो जिरो हो होइन,
राष्ट्रिय
राष्ट्रिय परिचय पत्र चाहिँ अनिवार्य।
अनिवार्य भन्नुहुन्थ्यो। अनि अब हामीले चाहिँ के गर्यौँ, राष्ट्रिय परिचय पत्र हामीले के गर्यौँ भने राष्ट्रिय परिचय पत्र किन नागरिकता यहाँ निकालिनौँ?
अनि तपाईँकै नागरिकता नम्बर हालेर यहीँबाट निकाल्यो नि,
मेरो नागरिकता नम्बर हालेर, कि कम्प्युटरबाट निकालियो राष्ट्रिय परिचय पत्र, यहीँबाट निकालियो।
यहीँबाट निकाल्यो।
मलाई चाहिँ थाहा छैन क्या राष्ट्रिय परिचय पत्र चाहिन्छ नै भन्ने कुरा त अब चाहिँ चाहिँदो रहेछ।
अब चाहिँदो रहेछ भन्ने कुरा बुझ्यो। अनि चाहिन्छ त पनि।
मैले 1 वर्ष 2 वर्ष भएको थियो ब्याङ्क खोलेको, अब मेरो ब्याङ्क चलिरहेको थियो, अब अहिले आएर खोल्नु पर्यो फेरि।
पहिले राष्ट्रिय परिचय पत्र ननिस्किकन चाहिँ तपाईँको नागरिकताले काम गर्थ्यो।
अब
अब यो निक्लिसकेपछि चाहिँ तपाईँलाई यो चाहिँदैन रहेछ।
ए राष्ट्रिय परिचय पत्र ए यसमा पनि यो तँलाई थाहा छ, यो फेसबुक पेजको मुनिबाट पनि मागेको जस्तो लाग्छ यो
सिटिजनसिप डिटेल्स हो नि त, यो सिटिजनसिप हो नि। राष्ट्रिय परिचय पत्र हुनसक्छ।
नम्बर मुनिबाट सिटिजनसिप भन्नु हो। अब चाहिँ सबै कुरा
सिटिजनसिप भनेको नागरिकता पनि हो कि, नागरिकताकै यो ऊ हो के, राष्ट्रिय परिचय पत्र हो के, त्यही भएर
ल ल साथीहरू अब हेर्नुहोस् है, अब एउटा फेसबुक पेजमा चाहिँ अलिकति मेरो पैसा जम्मा भएको कारणले गर्दा चाहिँ मैले चाहिँ ब्याङ्क अब चाहिँ आउँछ कि भन्ने कुरा मार्च 25 मा देखाइरहेछ।
अब चाहिँ आउँछ कि।
मार्च 25 भन्दाखेरिको म आज मार्च 2 होइन, 3 4 5 6 7 5 दिनमा मैले अपडेट गरिसक्नुपर्छ यो खाता नम्बर।
ए
अनि अपडेट गरेपछि उसले 5 दिन होल्डमा राख्छ, 5 दिन पछाडि फेरि अनि हाम्रो 21 तारिक फेसबुकले पठाउँछ अरे।
आउँछ
मलाई पनि थाहा छैन जानकारी, यदि तपाईँहरूलाई कसैलाई जानकारी छ भने मलाई कमेन्ट गर्नुहोस् होला, मलाई नम्बर गर्नु होला। हस् त हिँड अब पसल
भनिदिनु होला। ल जाउँ। चाहिँ नि साथीहरू, भाउजूले यहाँ होलीको टी सर्ट, हाम्रो भाउजू फेरि जति हेऱ्यो त्यति राम्री हुँदै जानुभएको छ।
हामीलाई राखिदिनु भएको छ। भाउजू कसको त अनि
मेरो मेरो
भाउजू कसको होइन,
लेबरको होइन? ल हेर्नुहोस् है, हाम्रो चाहिँ आरके दाईको यी
आरके दाईको हौ, आरके दाईको हो है,
आमामामा कत्रो ठुलो, यो चाहिँ कसले लाउँछ यत्रो?
आरके फेन्सी स्टोर होइन?
अलिक सानो साइज हेर्नु।
ए हुन्छ हौ, भ्याङ
यो ठुलो लाउँदा नि हुन्छ क्या।
हट आमामामामा, यो त तपाईँ जस्तो त झन् दुईजना छिर्नुपर्छ।
केही हुँदैन है, होलीको भेष।
तपाईँ जस्तो भाउजू जस्तो त दुईजना।
भाइ जस्तो त दुईजना फेरि।
अन्त ए भैया हुन्छ त, के भयो त अनि? एक दिन लाउनु हो, भ्याङभ्याङ भुङलिङ हुँदा के बिग्रियो त?
हो कि, तर आयुषलाई त भएन नि त नि।
आइसलाई कटु लाउनु परेन होइन, कटु लाउनु परेन।
भगवान् कत्रो
ए हुन्छ हुन्छ, आइज आइज आइज, हुन्छ हुन्छ हुन्छ।
बुढो बुढो साइज मात्रै रहेछ त हौ अनि।
देवीलाई पनि हुन्छ एउटा, तँलाई पनि खुल्ला हुन्छ, मुवालाई पनि खुल्ला हुन्छ।
उहाँलाई सबैलाई हुन्छ।
अनि एउटा
आमामामा, लु हेर्नु यहाँ हाम्रो दमक, राम्रो दमक, ह्याप्पी होली, यसपालिको होली
तँलाई फ्री, तँलाई फ्रीमा पनि दिनु छ, अनि तँलाई साइज पनि कस्तो लु हेर्नु दुईटा। ए अब यही हो।
कति राम्रो है। RK fancy store happy Holi
ल हामी चाहिँ अब परिवारै लगाएर होलीको टक्कसँगले रमाइलो हुन्छ ब्याङ्क।
खेल्ने भयो। तर अरू भन्दा नि हामी त जसो तसो लाउला कि नानी चाहिँ पुरीले भएछ नि त अनि।
केही हुँदैन यहाँ, केही हुँदैन यो।
पाउनै परेन बाबुले चाहिँ।
लु हेर्नुहोस्, ए
आमामा, लु यत्रो टी सर्ट कसरी लाउँछ त छोरोले त?
के गरौँ त भन्न, काटौँ त यहाँ अलिकति।
हौ काट्ने बेला भयो भाउजू, अलिक सानो साइज खोज्नु त एउटा। अस्ति नै त थियो त हौ अलिक सानो साइजको।
उति अघि अघि देखाएको थियो सानो सानो जस्तो लाग्यो मलाई।
हेरौँ त, लिएर आउँ त।
लु 3, हजुर त्यसलाई पछाडिबाट चिम्टी लगाइदिनुपर्छ।
के छ सुजु? आलु जस्तो। ल यहाँ भाउजू पनि खोज्दै हुनुहुन्छ उहाँ।
एउटा एक्सल चाहिँ उनीहरूले छानेकोबाट निकाल्दै मैले।
मार्छन्। को कसलाई हो त्यो?
यो स्टाफहरूको हो क्या, त्यो सबै उनीहरूले छानेर राखेको छन्।
ए सबैलाई? ए ए
त्यहाँबाट मैले भान्जालाई चाहिँ सानो साइजमा काटेको।
यो त परिवारै एउटैमा पसौँ भनेर बनाएको हो क्या? हजुर
आया।
अँ उता सक्यो अरे आएको।
उता सकिएरी आएको। हजुरले होलीको बेस लाउनु भयो?
लानुहुन्छ, लानुहुन्छ।
लानु न अनि
तपाईँले राख्नुभयो?
सबै नखोल्नु न, मैले राखेको छु, सबै नखोल्नु, प्याकेटमै लानु, साइज एउटै हो।
ए
एउटै हो। लु त्यो यो हालिदिनु, यो तिनवटा भइहाल्यो, चारवटा पाँचवटा होइन?
किन खोल्ने भनेर नि।
ल
पाँचवटा एउटा यो बाबुलाई
आयुषलाई,
ए एक्सेल आयो त।
सानोलाई दिएको छु, यहाँ
अनि
छोरोलाई,
अरूले छानेको उसलाई राखेको छ नि त्यो।
बल्ल बल्ल खोज्नु भएछ भाउजूले। भाउजू कसको देवरको भने जस्तो?
आरके दाईको,
आर्के दाईको भाउजू हो तपाईँ?
आरके दाईको
को
बुढी
बुढी।
बुढी? अनि आर्के दाईको भाउजू त हो त, मेरो पो भाउजू भनेको त के भाउजू पनि? भाउजू चाहिँ मेरो आर्के दाईको वाइफ हो। त्यसरी ए लु भइहाल्यो त, ठिक्क भयो, यो त मलाई नै हुन्छ।
ठिक्क हुन्छ यतिको चाहिँ। यो चाहिँ आयुषलाई ठिकै हुन्छ कि त्यो चाहिँ साह्रै ठुलो रहेछ।
अनि किन आरके फेन्सी स्टोर मात्र छ त, उयो कलेक्सन छैन?
सबैमा छ त, आरके फेन्सी स्टोरै हो नि त सबै।
छैन आरके फ्यान्सी स्टोर,
हाम्रो दमक, राम्रो दमक, ह्याप्पी होली।
ल यो
आरके फ्यान्सी स्टोरकै बच्चा बच्ची हुन् क्या अरू भनेका चाहिँ।
ए त्यसो हो, ब्रान्च।
बाउ भनेको चाहिँ आरके फ्यान्सी स्टोर हो होइन, यो कलेक्सन उता न्यु आरके भनेको चाहिँ बच्चा बच्ची हुन्, एउटा छोरा एउटा छोरी हुन् क्या।
लु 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 एकछिन हालिदिनु हुन्छ, हुन्छ, कता कता हालिदिनु।
अँ
ल यति चाहिँ यो चाहिँ अब हामी स्टाफहरूलाई हो।
भाउजूको गिफ्ट आरके फ्यान्सी स्टोरको तर्फबाट
ल यहाँ चाहिँ फेरि कस्तो छ भने यो हामीलाई मात्रै होइन, यो हजुरहरूलाई पनि छ है, जसले लुगा किन्नुहुन्छ एउटा फ्री होइन भाउजू, एउटा फ्री।
आजसम्म हो, त्यसपछि सकियो।
अब फेरि दाइले त्यत्रो किन लगेको भनेको हामी परिवारै लगाएर चट्टसँगले आरके फेन्सीको विज्ञापन टक्कसँगले त्यो हो क्या कुरो। तर झोला त
भाउजू भोलि खेल्ने होइन होली,
भोलि खेल्ने नि होली, आउनु है होली खेल्नु।
एउटा झोला दिनु न हौ भाउजू,
टी सर्ट लाएर।
टी सर्ट लाएरै आउँछु म पनि।
ल कस्तो ढसिङ गरेर देखिएको हो।
हुन्छ हो। अहिले भर्खर एउटा चाहिँ सट्ट राम्रो खालको एउटा लुगा चाहिँ मैले किनेँ, विन्ड प्रुफ ज्याकेट।
विन्ड प्रुफ ज्याकेट कस्तो दामी छ हेर्न, मलाई कस्तो मन पऱ्यो क्या यो ब्ल्याक कलर, ग्रे कलर र व्हाइट कलरको कम्बिनेसनमा छ कि ट्याक्कसँगले, कस्तो दामी देखियो क्या मलाई।
अब यस्तो राम्रो अलि यताबाट लाइट आउँछ हौ, काले काले छु कि त्यही हो। अब हेर्नु त, अब चट्टसँगले यो लगाएपछि यसो मान्छेहरूको अगाडि पनि कस्तो राम्रो देखिन्छ नि त।
ल
अब गर्मीमा पनि फेरि यो चाहिँ 20 डेमिनको अब राम्रो हुन्छ यसो साथीभाइहरूकोमा बस्दा पनि टक्कसँगले होइन।
त्यो पनि बिस डेनिम ब्रान्डको,
अब अमेरिका अस्ट्रेलियाबाट चाहिँ एउटा उयो मगाउनु बेला भयो क्या सेन्ट नि, चट्टसँगले अलिक विदेशबाट, अनि विदेशी सेन्ट गराउनु परेन त।
कम्फर्टेबल छ क्या। गनाउनु पर्छ।
अनि त्यही भएर चाहिँ अघि अब यसरी हिँडेको भए कति राम्रो देखिन्थ्यो होइन। त्यो मेरो ज्याकेट पनि अब पुरानो भएछ क्या।
पुरानो भन्दा नि अब त्यो जाडोमा मात्रै काम दिन्छ कि गर्मीमा खासै काम दिँदैन। गर्मीमा काम दिने भनेको यस्तै हो।
त्यसलाई अब गर्मीमा चाहिँ यस्तै हो।
अब टक्क लुगा फेर्ने, हाफ प्यान्ट साफ प्यान्ट लाउने, यस्ता सुटबुट सबै खोलेर पानी लाउनु जाने।
ल साथीहरू होइन, अब आज भनेको चाहिँ अब हामीले के गर्यौँ भन्नुहुन्छ भने ब्याङ्कमा गयौँ, ब्याङ्कमा गएर खाता खोल्यौँ, खाताको नम्बरहरू आइपुगेको छैन। अब भरे कतिखेर उहाँहरूले पठाइदिनुहुन्छ होला, म्यासेज आउँछ हजुरकामा भन्नुभएको छ। अब त्यो एकाउन्ट आइसके पछाडि म त्यो एकाउन्टलाई चाहिँ लगेर जोड्छु, मैले जहाँ जोड्नुपर्ने हो। यस्तै छ। यदि तपाईँहरू पनि एउटा भिडियो बनाउन चाहनुहुन्छ, एउटा कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने चाहिँ यो नचाहिँदा नचाहिँदा नराम्रा नराम्रा कुराहरू गरेर बस्नुभन्दा बरु एउटा अहिलेदेखि नै तपाईँहरू यो समय हुँदैखेरि, उमेर हुँदैखेरि एउटा राम्रो फेसबुक पेज खोल्नुहोस्, राम्रो एउटा युट्युब च्यानल खोल्नुहोस् र त्यसमा आफ्नो घर परिवार फ्यामिलीको राम्रो एउटा भिडियोहरू अपलोड गर्नतिर लाग्नुहोस्, ताकि कि भोलिको दिनमा फ्युचरमा होइन कमाइ हुन्छ। किनभने मैले पनि अब युट्युब नखोलेको थिएँ भने आजको दिनमा मेरो पनि अब यत्रो घर हुने थिएन होइन, यत्रो घर हुने थिएन। यो घर पनि आज मैले युट्युबको कारणले नै बनाएँ होइन। अब हर कुराहरू भनेको अहिले भनेको सोसियल मिडिया हर चिजमा चाहिएको छ, चाहिन्छ पनि। सोसियल मिडिया व्यापारको लागि सोसियल मिडिया भयो, कुनै कुराको विज्ञापनहरू गर्नु पर्यो, कुनै कुराहरू गर्नु पर्यो, सोसियल मिडिया भनेको एकदम चाहिन्छ। आफ्नै एउटा कुनै आवाज उठाउनु पर्यो भने पनि सोसियल मिडियाहरू चाहिन्छ। त्यही भएर तपाईँहरूले कन्टेन्ट क्रिएटर भनेको चाहिँ नराम्रो हो, कन्टेन्ट क्रिएटर युट्युबबाट, फेसबुकबाट, कुनै पनि प्लेटफर्मबाट चाहिँ कमाइ हुँदैन भन्ने नसोच्नुहोस्। सबैजनाको राम्रो कमाइ हुन्छ, कसैको धेरै हुन्छ, कसैको थोरै हुन्छ, कसैले मेरो जति कमाउला, कसैले मेरोभन्दा धेरै पनि कमाउला होइन। धेर थोर आफ्नो ठाउँमा हुन्छ, तर आफ्नो भागमा जे छ त्यो भोग्ने हो, आफ्नो भागमा जे छ त्यो ल्याउने हो। अब आज मेरो फेसबुक पेज पनि मोनिटाइज भएको 3-4 दिन भयो नि त होइन, 3-4 दिन होइन, 3-4 महिनै भयो।
अब मैले त्यहाँबाट पनि अलिअलि इन्कम गरेँ भने मलाई पनि अब अरू केही गर्न नपुगे पनि सब्जी खान अनि यसो अलिकति एउटा दुइटा लुगाहरू किन्न, यसो जुत्ताहरू किन्न होइन। अहिले त अब मार्केटमा गयो भने एउटा राम्रो टी सर्टहरू किन्नु पऱ्यो भने 3000 3500 रुपियाँ त परि नै हाल्छ। एउटा राम्रो जुत्ता किन्नु पऱ्यो भने पनि अब राम्रो ब्रान्डेड जुत्ता किन्नु भने त 16-17 हजारै पर्छ, 20-25 हजारै पर्ला, त्यो त माथिको कुरा हो। तर अब हामी जस्ता लाउने भनेको 4-5 हजारको लुगा हो होइन, 4-5 हजारको जुत्ता हो। यो यस्तो लाउनलाई पुग्छ, यसो खर्च हुन्छ, यसो आफूलाई पनि यति खर्च आउँछ। मान्छेले कसले दिन्छ? 1 रुपियाँ पैसा कसैले दिँदैन।
क्यालिबरको सुजको स्टार्टिङ प्राइस नै 3500, 3800, 4000देखि छ।
अब क्यालिबरको सुजहरू महँगो छ अब, किनभने मलाई चाहिँ क्यालिबरै ठिक लाग्छ होइन।
त्यतिको त लाउनै पर्यो।
हुन त अरू पनि लाग्छ अरू पनि नहुने भन्ने होइन, तर मैले चाहिँ खास गरी क्यालिबरकैमै लाउँछु। अब विज्ञापन त गरे होइन, तर पनि मैले लाउने कुरा चाहिँ त्यो हो। अरू अरू लुगाहरू त अब म अहिले त पछिल्लो समयबाट त आरके दाईकैबाट लिइरहन्छु, आरके दाईकैबाट किन्छु, त्यहीँबाट अब ल्याइहाल्छु लुगाहरू। अब मन परेका लुगाहरू एउटा एउटा बोक्छु, एउटा एउटा लुगाहरू लाउँछु होइन।
तर ह्यान्डसम देखियो नि
यो अब होइन लाइटिङ हुन्छ नि त, यस्तो लुगाहरूमा लाइटिङ हुन्छ, लाइटिङ हुन्छ।
यो माथि सेतो मुनि कालो भएको डबल कलर छ नि त।
अनि अब यस्तै हो साथीहरू होइन।
तपाईँले चाहिँ पुरै व्हाइट हेर्नुभएको थियो, तर मलाई चाहिँ यही मन पर्यो।
मैले पुरै वाइट हालेको थिएँ, तर वाइटमा चाहिँ रिक्स हुन्छ क्या, अब के के लाग्छ भने।
मैले चाहिँ क्रिम र येल्लोको कम्बिनेसन किनेको छु, तपाईँले ग्रे, ब्ल्याक र व्हाइटको।
ए तेरो पनि छ यो?
मेरो अस्ति तपाईँले मन परेर मैले ल्याइनँ त एउटा विन्डप्रुफ ज्याकेट।
ए त्यो हो, यो पनि राम्रो राम्रो, अब शीतल पनि हुन्छ।
तपाईँले राम्रो छ भन्नुभयो नि त।
अब यस्तोमा पनि यस्तो यो नि कस्तो दामी क्या, यस्तो गोजी पनि चट्टसँगले होइन, यो ठिक लाग्छ। यो अब शीतल पनि हुन्छ। अझै मैले त यो भेस्ट सर्ट अलिक बाक्लो लगाएको छु क्या होइन,
तर ठिक छ।
यहाँ सर्ट अलिक बाक्लो लगाएको छु। यो सर्ट पनि कति दिन
छैन, पातलो छ सर्ट।
यसरी चट्ट हिँड्यो भनेदेखि राम्रो हुन्छ। पेन्ट चाहिँ अब खासै पुरानो भयो।
अस्ति धोइदिएको यो कलरै यस्तै खालको पेन्ट हो।
ल साथीहरू आयो अब तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होइन। अब यस्तै हो, अब भ्लगिङ भनेको अब यस्तै हो। अब अहिले पानी हाल्न जानुपर्ने वहाँनिर, अब ढिलो भयो।
अब पानी हाल्न जानु पर्यो, ड्युटी गर्न जानै पर्यो।
अब तपाईँहरूले घरको भिडियो हेर्नुहुन्छ भने मैले जताततै युट्युबमा दिएँ, फेसबुकमा दिएँ हालेकै छु, हेर्नुहोस्। अल the best. फेरि भोलिको भिडियो भेटौँला। अब मेरो फेसबुक पेजको पैसा आएपछि म तपाईँहरूलाई सुनाउने छु। अनि हाम्रो टेक्निकल च्यानल कविता दिदीलाई पनि सपोर्ट गर्नु होला, त्यहाँबाट पनि अब हामीले भिडियो अपलोड गर्नुपर्ने छ। अब यो चुनाव पछाडि चाहिँ सायद अब हामी पनि त्यतातिर अलिकति लागेर अलिक काम गर्छौँ। उहाँ मेरो छोरो छ, छोरो पनि कति मजाले बाबालाई हेर्दैछ।
सानी तिमीलाई दाँत देखाइदेऊ न, यी गरेर देखाइदेऊ त। यी यी हो, कति राम्रो छ चानीको दाँत।
चार्लीलाई पनि अचेल त्यति साह्रो टाइम दिएको छैन क्या।
फेरि देखाउ त, फेरि देखाउ न।
चार्ली माथि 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 माथि
यी हो, कति राम्रो दाँत।
होइन, यसले अब यत्तिकै गरिरहन्छ। अब यसलाई यीमा त कति गराउनु त्यसो त्यो अब दाँत मोल्न चाहिँ कहिले मोल्दैन होइन। अब ल बाई बाई।
ल बाई बाई सबैजनालाई, फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा।